प्रेज the Lord, जय मसीह की। यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा र परमेश्वर पितालाई धन्यवाद कि उहाँले फेरि पनि हामीलाई यो अवसर, यो मौका दिनुभएको छ कि उहाँको जीवित वचनबाट केही कुरा सिक्ने पाएका छौँ। आउनुहोस्, हामी वचन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक त्यसको 2 अध्यायको 11 पद हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेको छ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। यहाँ हामी देख्न सक्छौँ एउटा व्यक्ति छ जसले आफ्नो भाइलाई घृणा गर्छ। भाइलाई घृणा गर्ने व्यक्ति अन्धकारमा हुन्छ। यहाँ वचनले हामीले बताउँछ, जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिलडुल गर्छ र त्यो कहाँ गइरहेको छ सो कुरा थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। यो वचनबाट हामी देख्न सक्छौँ। यो पदले मसीहहरूबीच प्रेमको र घृणाको घातक परिणामबारे गम्भीर शिक्षा दिन्छ। यहाँ हामी दुईटा शब्दलाई बढी फोकस गर्नेछौँ। पहिलो शब्द भाइ र अर्को शब्द अन्धकार। दुईटा शब्दलाई हामी बढी फोकस गर्नेछौँ। भाइ शब्द जुन उच्चारण गरिएको छ यो कसलाई जनाएको छ, को हो भाइ, हामी बुझ्न सक्छौँ। साँच्चै नै भाइ शब्द हामी थुप्रै ठाउँमा बाइबलमा देख्न सक्छौँ, तर यो भाइ को हो यसको विषयमा हामी बुझ्नको लागि, जान्नको लागि हामी मर्कुसको पुस्तक हामी हेर्नेछौँ। त्यसको 3 अध्यायको 31 देखि 35 सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए र बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँको आमा र तपाईँका भाइ तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? यसरी प्रभु येशू ख्रीष्टले जवाब दिनुहुन्छ। यो हो जब येशू ख्रीष्टको आमा र भाइहरू प्रभु येशू ख्रीष्टलाई भेट्न आउनुहुन्छ, त्यतिखेर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई उहाँहरूको समक्ष के भन्नुहुन्छ, मेरी आमा र मेरा भाइ को हुन्? अनि 34 पदमा हामी देख्न सक्छौँ, अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यिनै हुन् मेरी आमा र मेरा भाइहरू। किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरो बहिनी र मेरी आमा हुन्। यसरी उहाँले भन्नुहुन्छ कि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो मेरो भाइ र बहिनी र मेरी आमा हुन्। यो तरिकाले एउटा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई र आफ्नो पछि हिँड्ने व्यक्तिहरूलाई, मानिसहरूलाई, जति पनि उहाँको वरिपरि मानिसहरू हिँड्थे, उहाँको पछि हिँड्थे, उहाँहरूलाई भन्नुहुन्छ, जो परमेश्वरको इच्छा पालन गर्छ, जो परमेश्वरको आज्ञा अनुसार चल्छ, ती नै उहाँको भाइ र बहिनी हुन्। हामी देख्न सक्छौँ पावलले जति पनि पत्र लेख्नु भएको छ त्यतिखेर हामी देख्न सक्छौँ उहाँ भाइ शब्दको उच्चारण गर्नुभएको छ। थुप्रै ठाउँमा भाइ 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 शब्दको उच्चारण गर्नुभएको छ। पावल कुनै अविश्वासीलाई भन्नुभएको छैन, उहाँले विश्वासीहरूलाई भन्नुभएको छ, भाइ शब्दको प्रयोग गर्नुभएको छ। भनाइको अर्थ कि मण्डलीमा जति पनि हामी विश्वासी भाइ बहिनीहरू छौँ उहाँहरूलाई भाइ बहिनी भनेको हो। यो एउटा परिवारलाई सम्बोधन गर्छ। यो एउटा एकतालाई पनि एकतालाई बुझाउँछ, एउटा मण्डलीको एकतालाई बुझाउँछ र भाइ शब्द एउटा परिवारलाई जनाउने गर्छ। र परिवार के हो, कस्तो हो भन्ने यो विषयमा तपाईहरूलाई आफै थाहा हुनुपर्छ कि परिवार कसरी अगाडि बढ्छ, परिवारमा कुन तरिकाले हामी आफ्नो जीवन जिउँछौँ भने एउटा असल परिवार हुन्छ, एउटा राम्रो परिवार कसरी हुन्छ, यो तपाईहरूलाई थाहा हुन सक्छ। तर हामी यहाँ दुईटा शब्दलाई बढी फोकस गरिरहेका छौँ। पहिलो यूहन्नाको पुस्तक त्यसको 2 अध्यायको 11 पदमा एउटा भाइ शब्द र एउटा अन्धकार, र अब अर्को अन्धकार शब्द जुन हामी देख्न सक्छौँ, यो अन्धकार शब्द के हो? जब अन्धकार शब्द भनेको के हो? अन्धकार शब्द भन्नाले परमेश्वरबाट छुटिएको अवस्था, सत्य बिनाको जीवन र नैतिक भ्रष्टतालाई जनाउँछ। जो व्यक्ति अन्धकारमा छ त्यसलाई के भनिन्छ? परमेश्वरबाट छुट्टिएको अवस्थालाई हामी बुझ्न सक्छौँ। किनकि हामी देख्न सक्छौँ यूहन्नाको पुस्तक त्यसको 8 अध्यायको 12 पदमा त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि म संसारको ज्योति हो। हेर्नुहोस्, परमेश्वर ज्योति हुनुहुन्छ र जुन व्यक्ति अन्धकारमा हिँड्छ त्यो व्यक्ति भनेको परमेश्वरबाट छुट्टिएको अवस्थालाई बुझ्न सकिन्छ, किनभने परमेश्वर ज्योति हुनुहुन्छ। जो व्यक्ति अन्धकारमा हिँड्छ त्यो दिशाविहीन हुन्छ र उसको जीवनमा आत्मिक अन्धोपन हुन्छ। पाप र सत्यको फरक नबुझ्ने बनाउँछ यो आत्मिक अन्धोपनले। तर प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ र ज्योतिमा जो हिँड्छ त्यो एउटा सही मार्गमा हिँड्छ, तर जो अन्धकारमा हिँड्छ त्यो दिशाविहीन हुन्छ। हामी यही कुरालाई बुझ्नको निम्ति लागि हामी यूहन्नाको पुस्तकको 12 अध्यायको 35 पनि हेर्छौँ। यहाँ येशूले भन्नुहुन्छ, अझै अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छउन्जेल हिलडुल गर ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिलडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेको छु सो थाहा पाउँदैन। अन्धकारमा हिँड्ने व्यक्तिलाई थाहा हुँदैन कि त्यो व्यक्ति कहाँ गइरहेको छ, त्यसलाई आफ्नो गन्तव्य थाहा हुँदैन। त्यसले गर्दाखेरि हामीले आफ्नो जीवन अझै जाँच्नुपर्छ कि हामी कुन ठाउँमा हिँडिरहेका छौँ, हामी अन्धकारमा हिँडिरहेका छौँ कि ज्योतिमा हिँडिरहेका छौँ। यदि तपाईँ आफ्नो भाइलाई घृणा गर्नुहुन्छ भने निश्चय नै तपाईँ अन्धकारमा हिँडिराख्नु भएको छ। यदि कुनै व्यक्तिले यो कुरालाई दावा गर्छ कि म अन्धकारमा म ज्योतिको सन्तान हुँ भनेर दावा गर्छ, कतिपय विश्वासीहरू छन् यो कुराहरू भन्नुहुन्छ कि म एकदमै ठिक छु, म ज्योतिको सन्तान हुँ र म परमेश्वरको पछि पछि हिँडिरहेको छु, यो कुरा भन्नुहुन्छ र यो कुराहरूलाई दावा गर्नुहुन्छ। तर हामी पहिलो यूहन्नाको पुस्तक त्यसको 2 अध्यायको 9 पद हामी हेर्छौँ। यहाँ यसरी लेखिएको छ, जसले आफू ज्योतिमा छु भनी भन्छ, जो विश्वासीले, जो पास्टरले, जो लिडरले, जो अगुवाले, जो पनि छ, जो विश्वासी छ, जो प्रभु येशू ख्रीष्टको पछि हिँडिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई यहाँ भनेको हो। पहिलो यूहन्नाको पुस्तक त्यसको 2 अध्यायको 9 पदमा, जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमा नै छ। वाओ, यो तरिकाले भन्छ। बाइबल यति सिम्पल छ, यदि तपाईँ बुझ्नुहुन्छ भने, राम्रोसँग प्रयास गर्नुहुन्छ, बुझ्ने कोसिस गर्नुहुन्छ भने यो एकदमै सरल छ, सरल तरिकाले छ। तर यदि तपाईँ आफ्नो इच्छा अनुसार, आफ्नो कल्पना अनुसार वचन पढ्नुहुन्छ भने निश्चय नै तपाईँ त्यो वचनलाई कन्टेक्स्टमा बुझ्नुहुन्न। यहाँ यसरी लेखिएको छ, जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण रहँदैन। हेर्नुहोस्, यति प्रष्ट रूपले भन्छ, जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण रहँदैन। प्रिय हो, यस्तो अद्भुत तरिकाले भनेको छ। कतिपय मानिसहरूले भन्छन् म ज्योतिको सन्तान हुँ, म ज्योतिमा हिँड्छु, दिनहुँ बाइबल पढ्ने हामी देख्न सक्छौँ, मण्डली जान्छन्, तर आफ्नै घरको आफ्नै भाइलाई, आफ्नै मण्डलीको भाइलाई अलग दृष्टिकोणले हेर्ने, अलग तरिकाले चलाउने, बोल्ने, फरक किसिमको व्यवहार गर्ने, त्यस्तो हामी देख्न सक्छौँ। तर त्यो व्यक्ति बुझ्नुहोस् अहिले पनि अन्धकारमा छ। वचन अनुसार जब हेर्नुहुन्छ भने त्यो व्यक्ति अहिले पनि अन्धकारमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अर्को कुरा हामी जब देख्छौँ कि कहिलेकाहीँ यो कुराहरू पनि कतिपय विश्वासीहरूले दावा गर्नुहुन्छ कि म परमेश्वरलाई प्रेम गर्छु, मेरो परमेश्वर हुनुहुन्छ, मेरो येशू ख्रीष्ट हुनुहुन्छ, म बहुत ठाउँमा हेर्छु कसैले मलाई बुझोस् चाहे नबुझोस्, मेरो प्रभु मलाई बुझ्नुहुन्छ भनेर यो तरिकाले स्टेटमेन्ट दिनुहुन्छ अरूको समक्ष कि कसैले मलाई बुझोस् चाहे नबुझोस्, मेरो पीडा चाहे बुझोस् चाहे नबुझोस्, परमेश्वर मेरो बल हुनुहुन्छ, मेरो शक्ति हुनुहुन्छ। हो, तपाईँको शक्ति हुनुहुन्छ, बल हुनुहुन्छ, यो कुरा बुझ्छु, तर हामीले आफ्नो जीवनमा परिवर्तन लाउन छ, आफ्नो जीवनलाई जाँच्नुपर्छ। हेर्नुहोस्, कतिपय विश्वासीहरूले भन्नुहुन्छ कि म परमेश्वरलाई प्रेम गर्छु, यो कुराको दावा गर्नुहुन्छ कि म परमेश्वरलाई प्रेम गर्छु, यसरी तरिकाले मेरो परमेश्वर हो, प्रभु येशू ख्रीष्ट मेरो हुनुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ, मलाई उठाउनुहुन्छ। तर यदि तपाईँले आफ्नो भाइलाई घृणा गर्नुहुन्छ भने साँच्ची नै त्यो प्रेम सिद्ध हुँदैन। प्रिय हो, हामी पहिलो यूहन्नाको पुस्तक त्यसको 4 अध्यायको 20 पद हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक त्यसको 4 अध्यायको 20 पदमा यसरी लेखिएको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भन्ने त्यो झुटो हो। हेर्नुहोस्, यहाँ कसैले यदि भन्छ भने म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो व्यक्ति झुटो हो। यो बुझ्नुहोस्, त्यो व्यक्ति झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, किनकि आफूले देखेको आफ्नो भाइले नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। जो आफ्नो भाइलाई देखेर पनि उसको हरेक कुरा बुझेर पनि प्रेम गर्दैन भने त्यो जुन परमेश्वरलाई उसले देखेको पनि छैन त्यो कसरी प्रेम गर्न सक्छ? यही कुरा हामी यहाँ देख्न सक्छौँ। यदि कसैले भन्छ कि म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो व्यक्ति भनेको परमेश्वरसँग प्रेम गर्दैन, त्यो व्यक्ति झुटो हो। हामी देख्न सक्छौँ, मुखबाट त भन्छौँ कि हामीले परमेश्वरलाई प्रेम गर्छौँ, प्रेम गर्छौँ भन्ने हामी भन्छौँ, तर हाम्रो चरित्रद्वारा, हाम्रो बोलीचालीद्वारा, हाम्रो कामद्वारा यो कुराहरूलाई सिद्ध हुँदैन कि तपाईँ आफ्नो भाइलाई प्रेम गर्नुहुन्छ, आफ्नो मनमानीको काम गर्नुहुन्छ, आफ्नो इच्छाअनुसार गर्नुहुन्छ। मुखबाट बोल्दाखेरि प्रेम गर्छु, त्यही कुरा हो। मुखबाट बोल्नेहरू थुप्रै विश्वासीहरू छन् कि म ज्योतिको सन्तान हुँ, म प्रेम गर्छु परमेश्वरलाई, म परमेश्वरको आज्ञालाई पालन गर्छु। हेर्नुहोस्, जब प्रभु येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने उहाँले मुखबाट मात्रै भन्नु भएन कि म प्रेम गर्छु, उहाँले मुखबाट भन्नु भएन कि म प्रेम गर्छु, तर उहाँले यो संसारमा आउनुभयो, आफूलाई क्रुसमा बलिदान गर्नुभयो, मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिन बौरी उठ्नुभयो। अनि बल्ल उहाँले आफ्नो प्रेमलाई सिद्ध पार्नुभयो कि म तिमीहरूलाई प्रेम गर्छु, म संसारलाई प्रेम गर्छु। यो कुराहरूलाई उहाँले सिद्ध गर्नुभयो। प्रिय हो, त्यसले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि यदि हामी आफ्नो भाइलाई घृणा गर्छौँ भने हामी झुठो हौँ, हामी परमेश्वरलाई प्रेम गर्दैनौँ भन्ने कुरा हामी बुझ्छौँ। अर्को कुरा, अर्को वचन पनि हामी हेर्नेछौँ। त्यो वचन रहेको छ पहिलो यूहन्नाको पुस्तक त्यसको 3 अध्यायको 15 पद हेर्नेछौँ। यहाँ हामी देख्न सक्छौँ 3 अध्यायको 15 पदमा यसरी लेखिएको छ, आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहा छैन। जसले आफ्नो दाजुभाइलाई घृणा गर्छ त्यो हरेक व्यक्ति हत्यारा हो र हत्यारासँग अनन्त जीवन रहँदैन। सोच्नुहोस्, तपाईँको अनन्त जीवन पनि खोसिन सक्छ यदि तपाईँले आफ्नो भाइलाई घृणा गर्नुहुन्छ। यहाँसम्म बुझ्नुहोस्, आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक व्यक्ति हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने कुरा हामी बुझ्छौँ। त्यसले गर्दाखेरि प्रिय हो, वचन जुन छ परमेश्वरको बाइबल पढेर मात्रै हुँदैन, प्रचार गरेर मात्रै हुँदैन, हामीले वचनलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ र त्यही अनुसारले जीवन जिउनुपर्छ। साँच्चै नै मलाई विश्वास छ कि आजको वचनद्वारा तपाईँहरूले धेरै कुराहरू सिक्नुभएको छ। मण्डलीको एकताहरूको विषयमा, विश्वासीहरू बीचको सम्बन्धको विषयमा, यो सबै कुराहरू हामीले बुझ्नुपर्छ र त्यसलाई पालन पनि गर्नुपर्छ। आजको वचनद्वारा म धेरै नै आशिष पाएको छु र आशा गर्दछु तपाईँहरू पनि आजको यो वचनद्वारा धेरै नै आशिष पाउनुभएको छ। यदि आशिष पाउनुभएको छ भने यो वचनलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि अरू विश्वासीहरूले पनि आजको यो वचनलाई बुझ्न सकौँ। र आजको वचन यहीँ राख्नेछु। अब बिदा हुन्छु। आउने दिनहरूमा फेरि पनि नयाँ विषयमा नयाँ कुराहरू लिएर आउनेछु परमेश्वरको जीवित वचनबाट। तबसम्मको लागि बिदा हुन्छु। हस्त, जय मसीह सबैलाई।